त्यसपछि हाम्रो चाहिँ इकोनोमीको साइजमा करिब करिब 50%, अघि हामीले देखिसक्यौँ त्यो डाटा, 50% हाम्रो इन्फर्मल इकोनोमी छ भनेर चाहिँ देखायो। पछि नेपाल राष्ट्र ब्याङ्कको अध्ययनले पनि त्यो कुरा चाहिँ देखायो। पछि चाहिँ जस्तो विश्व ब्याङ्क, आइएमएफका डाटाहरूले पनि त्यो कुरा प्रस्तुत गरिराखेको छ। वास्तवमा यो डाटा चाहिँ फ्याक्ट बेस पोलिसी मेकिङ भयो, फ्याक्ट बेस हाम्रो प्लानिङको चाहिँ फर्मुलेसन भयो भने यसले ठुलो चाहिँ योगदान गर्न सक्छ कन्ट्रीमा भन्ने कुरा हो। अघि हामीले चाहिँ अघिल्लो चाहिँ 75 सालको चाहिँ गणनामा 9,23,356 चाहिँ हाम्रो व्यावसायिक प्रतिष्ठानहरू थियो। अब अहिले चाहिँ त्यो हिसाबमा चाहिँ धेरै बढेको हुनुपर्छ भन्ने चाहिँ देखाउँछ। अनि अर्को चाहिँ 50% हाम्रो फर्मल, त्यसपछि 49% इन्फर्मल भन्ने देखायो। यो सबै हिसाबले हेर्दाखेरि अब एउटा चाहिँ कम्पेरिजन गरौँ हामीले। कम्पेरिजन गर्दा चाहिँ कस्तो देखिँदो रहेछ भने तनहुँको डाटा चाहिँ त्यतिखेर चाहिँ 12,433 छ हाम्रो बिजनेस चाहिँ इन्टिटी चाहिँ 12,433 देखियो। र फर्मल इकोनोमी चाहिँ अघिल्लोमा चाहिँ 50% थियो, हाम्रो चाहिँ 55 रहेछ त्यतिखेर। अनि त्यसपछि इन्फर्मल चाहिँ हाम्रो 44% रहेछ। त्यतिखेरै हाम्रो नेसनल एभरेजभन्दा हामी चाहिँ निकै माथि रहेछौँ भन्ने, केही न केही माथि रहेछौँ भन्ने यसले देखायो एउटा डाटा। अब अर्को चाहिँ डाटा चाहिँ अर्को के भनौँ भने यसले चाहिँ अब अहिले जुन डाटा चाहिँ हामीले कलेक्सन गर्छौँ र यसलाई प्रशोधन गरेर बाहिर निकाल्छौँ, यो देशभरिको त आउँछ नै, त्यो मात्रै होइन कि हाम्रो तनहुँ जिल्लाको लागि पनि यो आउँछ। तनहुँ जिल्लाको लागि आइसकेपछि हामीले तनहुँ जिल्लाको विकास निर्माणको कुरा, तनहुँ जिल्लाको सुशासनको कुरा हामीले कसरी गरिराखेका छौँ भन्ने कुरा, हामीले कस्तो पर्फर्मेन्स गरेका छौँ भन्ने कुरा पनि यसले देखाउँछ। जस्तो हामीले यो डाटालाई धेरै बढाउन सक्यौँ, हाम्रो जस्तो आम्दानी चाहिँ नि हाम्रो जिल्लाको आम्दानी निकै बढेको देखियो, व्यावसायिक प्रतिष्ठानहरू बढेको देखियो, फर्मल इकोनोमी बढेको देखियो भने हामी चाहिँ निकै प्लस पोइन्टमा छौँ भन्ने देखाउँछ। त्यो चाहिँ हामी त्यसको पर्खाइमा छौँ भनेर भन्नु पऱ्यो। अनि अर्को विषय मैले सामान्य रूपले हेर्दाखेरि अघि चाहिँ हाम्रो आन्तरराष्ट्रिय कार्यालयको प्रमुखज्यूले पनि भन्नुभयो, धेरै ठाउँबाट पनि यो कुरा आइरहेछ। हाम्रो चाहिँ इकोनोमिक ग्रोथ रेट भनौँ न, लामो समयदेखि हामीले चाहिँ हाम्रो एभरेज चाहिँ 4% हो भनेर भनिरहेछौँ। त्यो हिसाबमा हेर्दाखेरि हाम्रो यो अघिल्लो 12,000को जुन हाम्रो व्यापारिक प्रतिष्ठान छ हाम्रो तनहुँ जिल्लाको, त्यो 3,000ले चाहिँ बढ्नु पर्दो रहेछ। यो 7 वर्षको हिसाबमा 3,000ले बढ्दाखेरि जम्मा 16,000 जति हाम्रो चाहिँ आउँछ त्यो हिसाबले हेर्दा। अर्को चाहिँ हाम्रो revenue growth rate चाहिँ हाम्रो करिब करिब 10%को एभरेजमा छ। त्यो हेर्दाखेरि हाम्रो 7 वर्षको हिसाब हेर्दा 70% हुन्छ। त्यो 70%को हिसाबमा हेर्दाखेरि करिब करिब 8,000 बढेर चाहिँ 20,000 जति हाम्रो व्यापारिक प्रतिष्ठान हुन आउँदो रहेछ। त्यो हाम्रो आकलनको कुरा मात्रै हो यो गरेको, 8,000 गरेर 20,000 जति हुन आउँदो रहेछ। अघि हाम्रो चाहिँ सरले प्रस्तुत गरेको डाटा चाहिँ 27,000को छ भनेर भन्नुभएको छ। त्यो 27,000 डाटा भनेको चाहिँ हाम्रो फर्मल इकोनोमीको डाटा हो। त्यो हिसाबले हेर्दाखेरि करिब करिब हाम्रो 50,000 हाम्रो टोटल व्यापारिक प्रतिष्ठानको हिसाब आइदियो भने के हुँदो रहेछ भने यो 60% चाहिँ फर्मल 30,000 जति आउँदो रहेछ, अनि 40% इन्फर्मल भनेको 20,000 जति आउँदो रहेछ। त्यसले गर्दा चाहिँ 50,000को नियर एबाउटमा चाहिँ हाम्रो व्यापारिक प्रतिष्ठान आयो भने हामी करिब करिब ठिक ठाउँमा छौँ कि भन्ने हुन्छ। र हाम्रो अब यहाँ तथ्याङ्क कार्यालयको सरहरू सबै हुनुहुन्छ, त्यसको अब जिल्ला स्तरीय समन्वय समितिको प्रमुख मै छु। यो हिसाबले हामीलाई निकै चुनौतीपूर्ण कुराहरू छ। हामीले करिब करिब डाटालाई, हाम्रो डाटालाई एकदमै विश्वसनीय बनाउनु पर्ने, अरू चाहिँ हाम्रो कार्यालयहरूसँग म्याच गर्नुपर्ने, बनाउनु पर्ने अवस्था छ। यी सबै डाटा लिएर हामीले चाहिँ हाम्रो पछिको हाम्रो विकास निर्माणका काम, हाम्रो पूर्वाधारका काम, त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यसले चाहिँ हाम्रो जिल्लाको मात्रै होइन, पालिकाहरूको, वडाहरूको समग्र चाहिँ विकासमा यसले ठुलो योगदान गर्न सक्छ भनेर भन्न चाहन्छु। अब यसलाई हामीले चाहिँ हाम्रो गणकहरू नियुक्त हुनुहुन्छ, गणकहरू नियुक्त भइसकेपछि उहाँहरूलाई हामी अभिमुखीकरण तालिम दिन्छौँ। त्यो तालिमले हाम्रो जुन हाम्रो क्वेसनार बनाएको छ, त्यो क्वेसनारलाई उहाँहरूलाई राम्ररी प्रशिक्षित गरेर त्यो सकेसम्म डाटा चाहिँ कभरेज गर्ने हिसाबमा हामी प्रस्तुत हुन्छौँ। यहाँहरू जति पनि हुनुहुन्छ, यहाँहरू हाम्रो प्रमुख अतिथि लगायत हाम्रो नगरपालिकाको प्रमुखज्यू हुनुहुन्छ, सबै हाम्रो चाहिँ समन्वय समितिका सदस्यहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ। यहाँहरूले यसलाई चाहिँ कतिसम्म विश्वसनीय बनाउन सकिन्छ, प्रचार प्रसार गरेर हो कि उहाँहरूलाई साथीभाइ।